नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, यति बेला खुसीको खबर रहेको छ। नेपाल क्रिकेट संघ क्यानले अर्को खुसी दिएको छ। नेपाली समर्थक र नेपाली क्रिकेटरहरूको लागि नयाँ वर्गीकरण गरिसकेको छ र नेपाली महिला पुरुष खेलाडीहरू लखपति बन्ने भएका छन्। यो बारेमा भिडियोमा अपडेट रहनेछ। त्यस्तै गरी वुमेन्स डे T20 कपमा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। यो बारेमा पनि भिडियोमा जानकारी रहनेछ। विभिन्न क्रिकेट सम्बन्धी अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस्, सबैभन्दा पहिला त हामी चर्चा गरौँ नेपाल क्रिकेट संघ क्यानले केन्द्रीय सम्झौतामा 33 पुरुष खेलाडीहरूलाई समावेश गरेको छ भने महिलातर्फ 19 जनाले तलब पाउने भएका छन्। खेलाडीहरू लखपति बन्ने भएका छन्। कतिपय खेलाडीहरू सम्झौता बाहिर पनि रहेका छन्। यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ र तपाईलाई क्यानको सम्झौता कतिको ठिक लाग्यो र कुन कुन खेलाडीहरू अझै अटाउनु पर्थ्यो त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईहरू यस वर्गीकरणबाट कतिको सन्तुष्ट हुनुहुन्छ, कुन कुन खेलाडीहरूलाई कुन कुन ग्रेडमा राख्नु पर्थ्यो त्यो बारेमा पनि तपाईको मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाल क्रिकेट संघ क्यानले सन् 2025 को पहिलो 6 महिनाका लागि केन्द्रीय सम्झौतामा रहेर मासिक तलब प्राप्त गर्ने महिला तथा पुरुष क्रिकेट खेलाडीको नाम सार्वजनिक गरेको छ। क्यानको नयाँ सम्झौतामा 33 जना पुरुष खेलाडीहरू र 19 जना महिला खेलाडीहरू समावेश भएका छन्। दर्शकवृन्द, नयाँ केन्द्रीय सम्झौता अनुसार पुरुषतर्फ ग्रेड एमा रहनेले मासिक 1 लाख रुपियाँ प्राप्त गर्नेछन् भने ग्रेड बीमा रहनेले मासिक 70,000 रुपियाँ प्राप्त गर्नेछन् भने ग्रेड सीमा रहनेले 55,000 र ग्रेड डीमा रहनेले 35,000 र इमर्जिङ खेलाडीले 25,000 रुपियाँ तलब प्राप्त गर्नेछन्। दर्शक महानुभावहरू, महिलातर्फ ग्रेड एमा रहनेले मासिक 50,000, ग्रेड बीमा रहनेले 35,000, ग्रेड सीमा रहनेले 25,000 र ग्रेड डीमा रहनेले 20,000 रुपियाँ तलब पाउने भएका छन्। अघिल्लो वर्षभन्दा यसपटक कुनै पनि ग्रेडमा तलब वृद्धि भएको छैन। यसपटक पुरुषतर्फ अघिल्लो वर्ष ए ग्रेडमा रहेका कुशल भुर्तेल बीमा रहेका छन्। अघिल्लो वर्ष 6 जना ए ग्रेडमा रहेका थिए भने यो वर्ष 5 जना मात्रै ए ग्रेडमा रहेको क्यानले जनाएको छ। यसैगरी अघिल्लो वर्ष डी ग्रेडमा रहेका अनिल कुमार शाह यसपटक भने बी ग्रेडमा वृद्धि भएका छन्। यस्तै कुशल मल्ल बीबाट सी ग्रेडमा झरेका छन् भने विनोद भण्डारी अघिल्लो वर्ष सी ग्रेडमा रहँदा यो वर्ष सम्झौतामा नै परेका छैनन्। यस्तै पवन सराफ पनि अघिल्लो वर्ष डी ग्रेडमा थिए भने चोटले गत वर्ष नखेल्दा सम्झौतामा छैनन्। अविनाश बोहरा बी ग्रेडबाट डी ग्रेडमा पुगेका छन् भने मयन यादव पहिलो पटक केन्द्रीय सम्झौतामा रहँदै डी ग्रेडमा अटाउन सफल भएका छन्। क्यानको सन् 2025 को केन्द्रीय सम्झौतामा रहने खेलाडीको सम्झौता अवधि 6 महिना रहनेछ। जनवरीदेखि जुनसम्म रहने पनि नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। 6 महिना पश्चात खेलाडीहरूको प्रदर्शनको आधारमा फेरि पनि बाँकी 6 महिना जुलाईदेखि डिसेम्बरसम्मको लागि खेलाडीहरूको पुनः वर्गीकरण गरी केन्द्रीय सम्झौता गरिने क्यानको भनाइ पनि रहेको छ। दर्शक महानुभावहरू, अब आउनुहोस् सरसर्ती केन्द्रीय सम्झौतामा रहने पुरुष खेलाडीहरूको बारेमा चर्चा गरौँ। ग्रेड एमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, सोमपाल कामी र आसिफ शेख रहेका छन् भने ग्रेड बीमा कुशल भुर्तेल, गुलशन कुमार झा, करण केसी, ललित नारायण राजवंशी र अनिल कुमार शाह रहेका छन्। ग्रेड सीमा सन्दीप जोरा, आरिफ शेख, भीम सार्की र कुशल मल्ल रहेका छन्। ग्रेड डीमा सागर ढकाल, लोकेश बहादुर बम, साहब आलम, आकाश चन्द, विवेक कुमार यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद र प्रतीश जीसी जस्ता खेलाडीहरू रहेका छन्। त्यस्तै गरी अविनाश बोहरा र मयन यादव पनि ग्रेड डीमा रहेका छन् भने इमर्जिङ प्लेयर्स तर्फ रहेका छन् दिपेश प्रसाद कण्डेल कोशी प्रदेशबाट, रूपेश कुमार सिंह मध्य प्रदेशबाट, शुभ कंसकार बागमती प्रदेश, अर्जुन कुमार गण्डकी प्रदेश, सन्तोष यादव लुम्बिनी प्रदेश, अर्जुन घरती कर्णाली प्रदेश र हेमन्त धामी सुदूरपश्चिम प्रदेशबाट रहेका छन्। दर्शकवृन्द, केन्द्रीय सम्झौतामा रहने महिला खेलाडीहरूको बारेमा पनि चर्चा गरिहालौं। ग्रेड एमा इन्दु वर्मा, पूजा महतो, रुबिना छेत्री र सीता राणा मगर रहेका छन् भने ग्रेड बीमा कविता जोशी, ग्रेड सीमा कविता कुमार र सम्झना कुमारी खड्का रहेका छन् भने ग्रेड डीमा बिन्दु रावल, अलिसा कुमारी यादव, मनिषा कुमारी उपाध्याय, साना परवीन, रिया शर्मा, सिमाना केसी, करिश्मा गुरुङ, सावित्री धामी, रोमा थापा, ईश्वरी विष्ट, ज्योत्सिनिका मरासिनी र रचना कुमारी चौधरी रहेका छन्। दर्शक महानुभावहरू, यी महिलातर्फ रहेका छन्। 19 जना खेलाडीहरू टोटल समावेश भएका छन् महिला खेलाडीहरूको ग्रेडमा भने पुरुषतर्फ 33 जना खेलाडीहरू समावेश भएका छन्। अब कतिपयजनाले पवन सराफ, विनोद भण्डारी, कमल सिंह एरी, अर्जुन साउद लगायतका खेलाडीहरूलाई ग्रेडमा समावेश नगरेको भन्दै आलोचना समेत गरेका छन्। मलाई यो विषयमा के लाग्छ भन्दा अर्जुन साउदको राम्रो प्रदर्शन भएको थिएन, केही म्याचहरूमा उनले अवसर पाएका थिए। त्यस्तै गरी विनोद भण्डारीको पनि केही राम्रो पर्फर्मेन्स भएको थिएन र नेपाली राष्ट्रिय टिमबाट खेल्ने अवसर पनि त्यति धेरै पाएका छैनन् र त्यस्तै गरी कमल सिंह एरीले पनि टिमबाट खेल्ने अवसर पाएका थिएनन् र पवन सराफले पनि टिमबाट खेल्ने अवसर पाएका थिएनन्। राष्ट्रिय टिमबाट निरन्तर खेलिरहेका खेलाडीहरूको लागि मात्रै यो ग्रेडहरूमा समावेश गरिएको छ। त्यो कारणले गर्दा अब हुने खेलहरूमा राष्ट्रिय टिमबाट उनीहरू खेल्छन् भने र त्यहाँ शानदार प्रदर्शन गर्छन् अर्थात् ठिकठाक प्रदर्शन गर्छन्। पछिल्लो केही 6 महिना 1 वर्ष यता नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू छन् भने मात्रै ग्रेडमा राख्ने हो र त्यहाँ प्रदर्शनको आधारमा ग्रेडमा नेपाल क्रिकेट संघ क्यानले राख्ने गर्छ। त्यो कारणले गर्दा पवन सराफ परेनन्, विनोद भण्डारी ग्रेडमा नै छैनन्, ग्रेड वृद्धि गरिएन, कुनै न कुनै ग्रेडमा राख्नुपर्ने हो भन्ने विषयलाई लिएर तपाईँहरू क्यानलाई आलोचना गर्ने काम नगर्नुहोला भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँको विचारमा के लाग्छ, यी खेलाडीहरू क्यानले वर्गीकरणमा समावेश नगर्नुलाई तपाईँले के भन्नुहुन्छ? तलको कमेन्ट बक्समा तपाईँलाई मनमा लागेको कुरा चाहिँ लेख्नुहोला दर्शक महानुभावहरू। यो त भयो ग्रेड वृद्धिको कुरा। नेपाली राष्ट्रिय खेलाडीहरूले लखपति बन्ने भएका छन्। महिला खेलाडीहरूको लागि पनि एउटा राम्रो अवसर नेपाल क्रिकेट संघ क्यानले दिएको छ। स्यालेरीमा वृद्धि गरेको थियो केही समय अगाडि, अहिले पनि त्यही नै स्यालेरी राखेको छ तर वृद्धि गरेको छैन र पनि यो ठिकठाक नै हो नेपालको हदमा भन्नुपर्दा। अब केही समय अगाडि त एकदमै नाजुक अवस्था थियो भने अहिले पछिल्लो समयमा नेपाली क्रिकेट खेलाडीहरूले पनि अब क्रिकेट खेलेर नै आफ्नो घर परिवार पाल्न सक्छन्, आफ्नो आर्थिक अवस्था सबल बनाउन सक्छन् र मानसिक तनाव हुने छैन भन्ने कुराहरू चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। नेपाली पुरुष खेलाडीहरूको त अब ग्रेड एमा रहनेले त अब लाखभन्दा बढी पाउने भएका छन्। म्याच फीहरू त अलग नै हुन्छ, विभिन्न सेवा सुविधाहरू अलग नै हुन्छन्, त्यो बाहेक पनि मन्थली स्यालेरी यति पाउनु भनेको नेपाली क्रिकेटको लागि राम्रो हो र नेपाली खेलाडीहरूले अब राम्रो प्रदर्शन गर्नुपर्छ। नेपाली महिला खेलाडीहरूले पनि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ, प्रदर्शन गरेर देखाउनु पर्ने हुन्छ। महिला खेलाडीहरूको प्रदर्शन नै आएको छैन र एकरूपता प्रदर्शनमा छैन, त्यो कारणले गर्दा त्यसमा पनि सुधार गर्नुपर्ने हुन्छ, विशेष गरेर ए ग्रेडमा र बी ग्रेडमा रहेका खेलाडीहरूले भन्ने चाहिँ मलाई लाग्छ। वुमेन्स डे T20 कपमा नेपालको लगातार हार भएको छ र यो नतिजालाई सकारात्मक तरिकाले लिनु पर्यो र नेपाली खेलाडीहरूले फिटनेसमा ध्यान दिनु पर्यो, फिल्डिङमा ध्यान दिनु पर्यो र ब्याटिङमा ध्यान दिनु पर्ने हुन्छ। बलिङमा त लगभग ठिकठाक नै छ, ब्याटिङ र फिल्डिङ त एकदमै जिरो लेभलको नेपाली महिला खेलाडीहरूको रहेको छ। त्यो कारणले गर्दा लगातार हारी पनि रहेको छ। युगाण्डामा सञ्चालन भइरहेको वुमेन्स डे T20 cricket प्रतियोगितामा नेपालले तेस्रो खेलमा पराजित भोगेको छ। दर्शक महानुभावहरू, नेपाल, युगाण्डा, नामिबिया र हङकङ जस्तो टिमहरू सहभागी रहेको प्रतियोगितामा नेपाल यसअघि नामिबिया र हङकङसँग पराजित भइसकेको थियो। आयोजक युगाण्डालाई भने नेपालले एक विकेटले हराउन सफल भएको थियो। बुधबार नामिबियासँगको आफ्नो दोस्रो खेलमा पनि नेपाल 23 रनले पराजित भएको छ। यो लज्जास्पद हार रहेको थियो। नामिबियाले दिएको 126 रनको लक्ष्य पछ्याएको नेपालले 5 विकेटको क्षतिमा 102 रन मात्रै बनाउन सकेको थियो। नेपालको लागि साना परवीनले 31 रन, कविता जोशीले 17 रन र पूजा महतोले 15 रन बनाएका थिए भने बलिङमा नामिबियाका इलाबेन केजारुवालले 2 विकेट लिएकी थिइन्। त्यसअघि टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको नामिबियाले 8 विकेटको क्षतिमा 125 रन बनाएको थियो। नामिबियाका लागि यास्मिन खानले 45 रन बनाएकी थिइन् भने बेलका एमावाटाइनले 20 रन, ओपनर सुनी बिटम्यानले 15 रन जोडेकी थिइन्। बलिङमा भने नेपालकी ईश्वरी विष्टले 3 विकेट लिएका थिइन्। रचना चौधरीले 2 विकेट हात पार्दा इन्दु वर्मा र रिया शर्माले 1-1 विकेट हात पार्न सफल भएका थिए। 2 अङ्क जोडेको नेपाल नामिबियासँग पराजित भएसँगै अङ्क तालिकाको चौथो स्थानमा खस्किएको छ। दर्शक महानुभावहरू, अब नेपाललाई टपमा पुग्नको लागि निकै नै समस्या हुनेवाला देखिएको छ। फाइनल खेल्नको लागि पनि समस्या देखिनेवाला पक्कै पनि छ। अब नेपालले आयोजक युगाण्डा र हङकङसँग खेल्न बाँकी नै छ। डबल राउन्ड रोबिनमा खेलाइएको यस खेलमा शीर्ष दुई टोली बीच उपाधिका लागि प्रतिस्पर्धा हुने पनि छ भने पुछारका दुई टोलीले तेस्रो स्थानका लागि खेल्नेछन्। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले चाहिँ लगातार दुई खेलले जित्नुपर्ने हुन्छ फाइनलमा प्रतिस्पर्धा गर्नको लागि। दर्शक महानुभावहरू, नेपाली महिला टिमका खेलाडीहरूको लगातार खराब प्रदर्शनलाई लिएर तपाईँ के भन्नुहुन्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला र के के कुराहरूलाई सुधार गर्नुपर्ने हुन्छ, कोच र कप्तानले कस्तो रणनीति अपनाउनु पर्ने हुन्छ। कोच र कप्तानको रणनीतिले पनि काम नगरेको जस्तो लाग्छ, किन भन्दा 20 ओभर कसरी खेल्ने भन्नेमा निर्भर रहेका छन् कोच र कप्तान। उनीहरूले कसरी जित्ने भन्नेमा सोचिरहेको जस्तो देखिँदैन, किन भन्दा धेरै म्याचहरूमा यस्तो खालको नतिजा हामीले देखेका छौँ। इभन हिजोको म्याचमा पनि हामीले हेरेका थियौँ कि 20 ओभर कसरी हामी खेल्ने, विकेट हामीसँग थियो र पनि 20 ओभर हामीले कसरी खेल्ने भन्नेतिर सोचिरहेको देखिरहेको थियो। खेलाडीहरूले त्यही अनुसारको प्रदर्शन गरिरहेका थिए। विकेट हातमा भएर पनि खेलाडीहरूले सिंगल डबल लिएर खेल्न नसक्नु र हिटिङ गर्न नसक्नु ठूलो प्रब्लम जस्तो देखिएको थियो। नत्र भने 125 रनको, 102 रनको, 110 रनको टार्गेट नेपाल क्रिकेट टिमले सजिलै चेस गर्न कहिल्यै पनि सक्दैन। नेपालले 100 रन बल्ल बल्ल पुर्याएको हुन्छ, एकदमै कठिन अवस्थामा पुर्याएको हुन्छ। त्यो कारणले गर्दा यो मानसिकतालाई त्यागेर अट्याकिङ क्रिकेट खेल्ने र विकेट बचाएर कसरी खेल्ने र सिंगल डबल कसरी लिने, डट बललाई कसरी हटाउने भन्ने कुराहरू सोच्नुपर्ने एकदमै ठूलो आवश्यकता देखिन्छ। दर्शक महानुभावहरू, यसको बारेमा तलको कमेन्ट बक्समा तपाईँको विचार लेखिदिनु होला। र क्रिकेट खेलाडीहरूको नयाँ वर्गीकरण भएको छ। रोहित कुमार पौडेल, सन्दीप लामिछाने लगायतका खेलाडीहरू ग्रेड एमा रहेका छन् भने कुशल भुर्तेल र करण केसी लगायतका स्टार खेलाडीहरू ग्रेड बीमा झरेका छन्। यस बारेमा पनि तपाईँलाई के भन्नु छ, नयाँ वर्गीकरणको बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। कुन कुन खेलाडीहरू ग्रेड ए, ग्रेड बी र ग्रेड सीमा डिजर्भ गर्छन् होला, त्यो बारेमा पनि लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।